कुरो कामभन्दा कुरो बिक्ने जमाना आयो। कुरो गर्दै पुग्यो। काम गर्न त चाहिँ त्यसको लागि चाहिँ तयारी गर्नुपर्छ, मेहनत गर्नुपर्छ। र जति पनि बजेट यो चाहिँ चाहे चाहिँ यो गङ्गटी गोल्फो भन्ज्याङ जोड्ने 1 अरब 20 करोडको त्यहाँ काम भइरहेको छ। त्यो चाहिँ नुवाकोटको पश्चिमी भेगबाट पूर्वमा चाहिँ सिन्धुपाल्चोक जोड्ने बाटो त्यो बनिरहेको छ। यो बाटो चाहिँ जीर्ण अवस्था थियो, तपाईँहरू सबैलाई थाहा छ। यो चाहिँ बनेर पुरा सम्पन्न हुँदैछ, बाँकी खण्ड पनि हुँदैछ।
मलाई विश्वास।
यो तपाईँको भाषा चाहिँ ठ्याक्कै कार्यकर्ताको जस्तो भयो, तर ठ्याक्कै एउटा जनप्रतिनिधि यहाँको अभिभावकले गर्ने चाहिँ अरूलाई आरोप भन्दा पनि आफूले कसरी गर्न सक्छु भन्ने कुरामा चाहिँ तपाईँहरू आफैमा पोख्त नभएर नलागेको हो कि जस्तो चाहिँ महसुस गर्नुहुन्छ कि गर्नु?
त्यो त मैले भने नि त, हामी निर्वाचित भएपछि त यो सबै कामहरू भयो नि। जस्तो संयुक्त सरकारको अर्थमन्त्री डाक्टर प्रकाश शरण महत हुनुभयो, उहाँले यो ठेक्का तोडाउनको लागि प्रयास गर्नुभयो, हामी पनि लाग्यौँ, त्यो ठेक्का तोडियो। तोडेपछि सरकारले नयाँ बजेट हाल्ने ढोका खुल्यो। कसरी कार्यकर्ता जस्तो नेतृत्व भने त्यही हो, जसले चाहिँ नयाँ डिसिजन लिन्छ, हुन नसकेका कामलाई खुलाउँछ, त्यो कार्यकर्ता भयो।
होइन
त्यो त नेतृत्व नै भयो नि, जनप्रतिनिधि नै भयो नि। तपाईँको प्रश्नमा चाहिँ अलिकति मलाई
होइन पटक होइन यहाँको
थिए, आवत जावत गर्नको लागि अत्यन्त दुःख पाएका थिए। यहाँको उत्पादन पनि बजारमा लान सक्ने अवस्था थिएन। पर्यटन विकास ठप्प भएको थियो, पर्यटकहरू आउने अवस्था थिएन र धेरै वर्षदेखि त्यो बाटो नबनेर त्यो अड्केको अवस्था थियो। र म
बाटो नबन्नुको कारण यही राजनीति।
भर्खरै निर्वाचित भएको मान्छे यहीँबाट, योभन्दा अगाडि काम भएन, अब तपाईँहरू आउनुभयो भने चाहिँ काम हुन्छ भन्ने कुरा विश्वास थियो। त्यो विश्वास चाहिँ हामीले पुरा गर्दै गएका छौँ। भनिहालेँ हाम्रो निर्वाचनको समय अझै बाँकी छ, 2 वर्ष बाँकी छ। अब बाँकी कामहरू पनि हामी सम्पन्न गर्छौँ र उहाँहरूलाई चित्त बुझाएर साँच्चै नेपाली काङ्ग्रेस अथवा हामीले चुनेको जनप्रतिनिधिले काम गर्दो रहेछ भन्ने काम चाहिँ हामी गर्छौँ। जस्तो म निर्वाचित हुने बित्तिकै यो ओखरपवाको बाटो लामो समय यहाँ जस्तै त्यहाँ चाहिँ ठेक्काको काम भइरहेको थिएन। मेरो चाहिँ चिनेकै निर्माण व्यवसायी हुनुहुन्थ्यो, त्यसको चाहिँ ठेक्का किन काम हुन सकेन यो चाउतेको बाटो भन्दाखेरि त्यहाँ केही प्रशासनिक समस्याहरू पनि रहेछ, निर्माण
छ त्यसको पनि विकास हुन्छ।
हजुर
पर्यटन त यहाँ त अब काठमाडौँको सबभन्दा नजिकको पोइन्ट, यो अब आधा घन्टा पनि लाग्दैन, अब 20 मिनटमा आइपुगिन्छ काठमाडौँबाट। काठमाडौँको मेन मुटुबाट सबभन्दा नजिक छ यो। यतापट्टि एउटा दुइटै नुवाकोट, अर्कोतिर चाहिँ टोखाबाट चाहिँ यो सूर्य चौर हुँदै तल त्यो पनि नजिक।
हजुर,
त्योभन्दा ज्यादा यो पर्यटकीय महत्त्वको ठाउँ भएको हुनाले धेरै क्षेत्र सुरक्षित, त्यस हुनाले यसको यो चाहिँ एरिया
ठुलो पनि भयो, सुरक्षित पनि। हजुर,
पर्ने र यो मुद्दामा जानुपर्ने, बाटो बनाएन निर्माण व्यवसायीले भनेर मुद्दामा जानुपर्ने, ठेक्का क्यान्सल गर्ने, त्यो कानुनको अन्त्य गरेर त्यसलाई चाहिँ परिमार्जन गरेर यो द्रुत गतिको विकासको अवधारणा अहिलेको आवश्यकता हो। र विशेष गरी यो ककनीवासीको चाहिँ पहिलो यो चाहिँ माग भनेको यहाँको चाहिँ सडक हो, त्यो अब निर्माण भइसक्यो। अब यसपछिको चाहिँ पर्यटकीय विकास हो, त्यसको पूर्वाधारको हामी कामहरू गर्दैछौँ। त्यसपछिको यहाँको कृषि उत्पादन जुन हिजोदेखि परम्परागत ढङ्गबाट मुलाको खेती हुन्थ्यो, अहिले नयाँ स्ट्रबेरीको खेतीहरू गरिरहनु भएको छ। पछि बिचमा ट्राउटको चाहिँ उत्पादन हुन्थ्यो, मैले भने अघि पनि भने यो पासाङ लामो हाइवेलाई ट्राउट हाइवेको रूपमा चाहिँ चिनिन्थ्यो। अब त्यो हिजो रोकिएको चाहिँ उहाँहरूको चाहिँ कृषकहरूको चाहिँ उत्पादन गर्ने उहाँहरूको काम छ, त्यसलाई पुनर्जीवन यो बाटोले दिन्छ। त्यसको अतिरिक्त उहाँहरूलाई पर्ने ब्याङ्किङ सुविधाहरूको लागि अथवा अरू चाहिँ तालिमहरू चाहियो भने त्यसको लागि हामी व्यवस्था गर्छौँ। मलाई विश्वास छ ककनीवासी अत्यन्त मेहनती हुनुहुन्छ, उहाँहरू आफैले यसको काम गर्नुहुन्छ।
यति बेलाको यो उपस्थितिलाई विशेष मानेको छ भने यति बेला देख्न सक्छौँ यहाँका स्थानीय बुद्धिजीवी र समाजसेवीहरू संयुक्तको पहलमाथि यति बेला चाहिँ उहाँको उपस्थितिलाई खास मानिएको छ, देख्न सक्छौँ।
सेतो हिमाल, सेतो हिमाल। ल गुरु।
आनन्द।
म रमित लामी र हामी आज सदाझैँ आज अलिकता फरक र हिमाल हाँसिरहेको अवस्थामा हामी आइपुगेका छौँ।
अलिकति उसले डिस्टर्ब गर्छ कि क्या है।
पटक पटक हामीले सडकको विषयहरूलाई लिएर तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँका सत्य तथ्य लगायतका यहाँका विषयवस्तु। र आज यही सडकको लागि केही सङ्घर्ष गर्नुहुने हाम्रो नुवाकोटकै एकजना हुनहार नेता जो चाहिँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँसँग जोड्न पाएका छौँ। उहाँकै पहलमा आज यो सडक निर्माण भएको छ, ककनीको मुहार फेरिएको छ र यो मुहार सँगसँगै पछाडिपट्टि हामीले देख्न सक्छौँ एउटा हाँसिरहेको हिमाल, हिमचुली। त्यसै सिलसिलामा यही विषयमा चाहिँ कुराकानीको लागि हामी जोड्दैछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद भाइ,
आज ककनीवासीले हजुरलाई स्वागत गर्नुभएको छ।
अत्यन्त खुसी लागेको छ यस मानेमा कि यो अहिले यो बाटो अत्यन्त नराम्रो अवस्थामा थियो। यहाँका नागरिकहरूले अत्यन्त दुःख पाएका थिए, आवत जावत गर्नको लागि अत्यन्त दुःख पाएका थिए। यहाँको उत्पादन पनि बजारमा लान सक्ने अवस्था थिएन। पर्यटन विकास ठप्प भएको थियो, पर्यटकहरू आउने अवस्था थिएन र धेरै वर्षदेखि त्यो बाटो नबनेर त्यो अड्केको अवस्था थियो। र म
बाटो नबन्नुको कारण यही राजनीतिक तछाड मछाड, अर्थात् अब कसैले गर्न नदिने कसैले गर्ने भन्ने प्रविधिले पनि।
त्योभन्दा पनि त्यस बेलामा जुन चाहिँ भारत सरकारको सहयोगमा यो लागेको थियो ठेक्का, त्यो काम गरेन र त्यो धेरै वर्ष अलपत्र रह्यो।
हजुर,
त्यसलाई क्यान्सल गरेर अर्को बनाउने तर्खर पनि त्यस बेलाको जनप्रतिनिधिले गर्न सकेन। म अर्थमन्त्री भएपछि मेरो मनमा नुवाकोटको पूर्वाधार विकासले नै यहाँको रूपान्तरण हुन्छ, पर्यटन विकास हुन्छ, कृषिको विकास हुन्छ, उद्योग व्यवसाय बढ्छ, व्यापार बढ्छ भन्ने कुरामा म पहिल्यैदेखि मलाई स्पष्ट थियो। र यो अवसर पाउने बित्तिकै म अर्थमन्त्री भएको वर्ष बजेट प्रस्तावमै संसदबाट यो वर्षको लागि 50 करोड विनियोजन भनेर विनियोजन गरियो। यो 3 वर्षमा सकिने गरेर ठेक्का लाउने प्रक्रिया अगाडि बढ्यो र त्यही त 1 अरब 33 करोड बजेट सुनिश्चित म नै अर्थमन्त्री हुँदा गरेपछि यो चाहिँ ठेक्का प्रक्रिया अगाडि बढेर अहिले अब तेस्रो वर्षमा यो चाहिँ चलिरहेछ।
तर 12 वर्ष बित्यो,
3 वर्षको यो ठेक्का हो र यो वर्ष यो चाहिँ पुरै पुरा हुन्छ, धेरै पुरा पनि भइसकेको छ। र यो चाहिँ पुरा भइसकेपछि मलाई लाग्छ यो ठाउँको चाहिँ चौतर्फी विकास हुन्छ। पर्यटन त यहाँ अब थामी नसक्नुहुन्छ, मलाई त्यसमा कुनै दुई मतै छैन। अत्यन्त रमणीय छ, पछाडि यत्रो हिमाल, गणेश हिमालदेखि चाहिँ सम्पूर्ण हिम श्रृङ्खलाको लामो श्रृङ्खला यहाँबाट देखिन्छ, काठमाडौँबाट अत्यन्त नजिक छ। त्यसकारण विकास भनेकै अहिले चाहिँ यो पूर्वाधार हुने बित्तिकै पर्यटक पनि ओहिरिन्छ, त्यहाँको कृषि उत्पादन पनि बजारमा जान्छ, त्यस्तै अरू उद्योग व्यवसाय पनि लाग्छ र जीवनस्तर जुन आम नागरिकको जीवनस्तर चाहिँ बदल्ने जुन हाम्रो आकाङ्क्षा पनि पुरा हुन्छ, रोजगारी पनि त्यसले सिर्जना गर्छ। र मलाई अत्यन्त आज यो खुसी लागेको छ कि यो ठाउँमा आएर यो बाटोको प्रगति देख्न पाउँदा अब केही समयमै यो पुरा हुन्छ, केही बाँकी काम पनि र सँगसँगै होइन यो आधी आधी मात्रै बन्दैन।
बाटो आधी मात्र बन्ने भयो, जुन चाहिँ त्रिशुलीसम्म पुग्नुपर्ने थियो, पिपलटारसम्म।
त्यस बेलामा दुई खण्डमा पहिला चाहिँ ठेक्का लागेको रहेछ।
हजुर
यो खण्डमा काम नगरेर हामीले ठेक्का चाहिँ त्यो क्यान्सल गऱ्यौँ। त्यो अर्को खण्ड यो चाहिँ रानीपौवादेखि त्रिशुली खण्ड जुन थियो त्यो खण्डमा ठेक्का प्राविधिक रूपमा क्यान्सल नभइसकेका हुनाले त्यसले नगर्ने पक्का भइसक्यो, तर प्राविधिक रूपमा क्यान्सल गर्न नमिल्ने अवस्थामा त्यो बेला राख्न सकिएन।
हजुर, अब कहिले सुरु हुन्छ त्यो?
सुन्नु न, अब त्यस कारण पछि फेरि हामीले नै पहल गरेर यसमा पनि बजेट सुनिश्चित भइसकेको छ।
हजुर,
अब यो बजेट यो अहिले नै यो ठेक्का प्रक्रिया पनि अगाडि बढ्छ र बढी पनि सकेको छ र अब बन्छ,
भनेपछि 12-13 वर्ष अगाडिको ककनी र 35 किलोवासीले चाहिँ नयाँ रोड सँगसँगै नयाँ जीवन पाउने।
नयाँ जीवन पाउँछ। यहाँको ट्राउट होस्, तपाईँलाई चाहिँ यहाँको चाहिँ स्ट्रबेरी होस्, यहाँको मुला होस्, अरू जति पनि यहाँ उत्पादन गर्ने चाहिँ सम्भावना यो क्षेत्रको छ त्यसको पनि विकास हुन्छ।
हजुर
पर्यटन त यहाँ त अब काठमाडौँको सबभन्दा नजिकको पोइन्ट, यो अब आधा घन्टा पनि लाग्दैन, अब 20 मिनटमा आइपुगिन्छ काठमाडौँबाट। काठमाडौँको मेन मुटुबाट सबभन्दा नजिक छ यो। यतापट्टि एउटा दुइटै नुवाकोट, अर्कोतिर चाहिँ टोखाबाट चाहिँ यो सूर्य चौर हुँदै तल त्यो पनि नजिक, त्योभन्दा ज्यादा यो पर्यटकीय महत्त्वको ठाउँ भएको हुनाले धेरै क्षेत्र सुरक्षित, त्यस हुनाले यसको यो यो चाहिँ एरियाकै मुहार परिवर्तन आउँछ।
हजुर, ठुलो पनि भयो, सुरक्षित पनि। हजुर,
ककनी, रानीपौवा लगायत यो 15 किलो उता अब परको यो चाहिँ जुन डाँडो छ के भन्छ अरे
35 किलो।
35 किलो माथि बेलकोट गढी अरू यहाँसम्म पनि यसको प्रभाव पर्छ।
यो नयाँ बाटो सँगसँगै ककनीमा विकासको के के जोडिन्छ?
अब हेर्नुहोस्, बाटो हुने बित्तिकै व्यापार बढ्यो, व्यवसाय बढ्यो, रेस्टुरेन्ट बिजनेस बढ्यो, होटल बिजनेस बढ्यो। अब धेरैले अब होटल बनाउन थाल्छन्, रेस्टुरेन्टहरू खोल्न थाल्छन्, जुन चाहिँ काठमाडौँबाट आउने ठुलो सङ्ख्यामा चाहिँ युवाहरू, त्यस्तै गरेर चाहिँ अन्य पर्यटकहरू, विदेशी स्वदेशी सबै आएपछि त उनीहरूको माग अनुसार होटल पनि चाहियो, रेस्टुरेन्ट पनि चाहियो। अनि त्यति मात्रै होइन, यहाँको उत्पादन त्यो चाहिँ रेस्टुरेन्टमा पनि बिक्छ होइन। यहाँको चाहिँ जुन कृषि उत्पादन, त्यहाँ खाना होइन, विभिन्न परिकार, माछा, ट्राउट माछा लगायत स्ट्रबेरी, फलफुल होइन, त्यसको पनि खपत हुने भयो। र कृषि जति उत्पादन हुन्छ, यहाँको राम्रो हावापानी छ, काठमाडौँमा चाहिँ बेच्न पाएपछि मूल्य पनि ज्यादा पाउने भयो र यहाँका किसानहरूको पनि जीवनस्तर बढ्ने भयो, व्यवसायीहरूको पनि जीवनस्तर बढ्ने भयो, रोजगारी त्यसले सिर्जना गर्ने भयो र जसले रोजगारी चाहिँ हजारौँको सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ, त्यसबाट पनि युवाहरूले चाहिँ रोजगारीको अवसर पनि पाउने भयो।
मैले अर्को प्रश्न जोड्न चाहेँ। केही समय अगाडि एउटा प्रोग्राममा जो चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ के अरे कमरेड प्रचण्डजी, उहाँले भन्नुभयो मेरो पहलले गर्दा त्यो सडक निर्माण भएको हो भन्नुहुन्छ। जनताले कसरी बुझ्न सकिन्छ कि कसले गर्दा?
अब यो चाहिँ कसैले पत्याउँदैन हेर्नुहोस्। यद्यपि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तर नुवाकोटको विकास निर्माणको विषयमा न उहाँले के गर्नु पर्यो भनेर सोध्नुभयो, न कुनै प्रस्ताव पनि गर्नुभयो। र यहाँको माननीय हितबहादुरजीले पनि एकपटक मलाई के सोध्नु भएको थियो भने, डाक्टर साहब के के राख्दै हुनुहुन्छ, राखेको छु, जहाँ जहाँ आवश्यक छ राखेको छु र तपाईँले थाहा पाइहाल्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यसकारण चाहिँ यो भन्नको लागि त अहिले चाहिँ कुरो कामभन्दा कुरो बिक्ने जमाना आयो, कुरो गर्दै पुग्यो। काम गर्न त चाहिँ त्यसको लागि चाहिँ तयारी गर्नुपर्छ, मेहनत गर्नुपर्छ र जति पनि बजेट यो चाहिँ चाहे चाहिँ यो गङ्गटी गोल्फो भन्ज्याङ जोड्ने 1 अरब 20 करोडको त्यहाँ काम भइरहेको छ, त्यो चाहिँ नुवाकोटको पश्चिमी भेगबाट पूर्वमा चाहिँ सिन्धुपाल्चोक जोड्ने बाटो त्यो बनिरहेको छ। यो बाटो चाहिँ जीर्ण अवस्था थियो, तपाईँहरू सबैलाई थाहा छ। यो चाहिँ बनेर पुरा सम्पन्न हुँदैछ, बाँकी खण्ड पनि हुँदैछ। र मैले अर्को बजेट ल्याउन पाएको भएदेखि यो गाउँ गाउँ जोड्ने मेरो दोस्रो चरण थियो, मेन मेन बनाएपछि दोस्रो चरणको गाउँ गाउँ जोड्ने, यहाँबाट थानसिङ जोड्ने, उताबाट चाहिँ चाउथे जोड्ने। यद्यपि अहिले पनि हामीले केही न केही बजेटहरू राखेका छौँ गरेर हरेक पालिकामा चार पाँचवटा बेसीबाट गाउँ जोड्ने सडक बन्ने बित्तिकै हाम्रो नुवाकोटको पूर्वाधार विकास करिब करिब कम्प्लिट हुन्छ।
अब
त्यो चाहिँ मेरो चाहिँ भिजन छ, मिसन छ। भोलिका दिनमा पनि म चाहिँ गरिरहेको छु, किनभने मलाई भित्रैभित्रै लाग्छ कि मैले आफूले चाहिँ सकेसम्म आफ्नो प्रभावले भ्याएसम्म नुवाकोटको विकास गर्नुपर्छ। यो जन्मस्थान पनि हो, काठमाडौँबाट नजिक पनि हो, यसले चाहिँ यसको चाहिँ रूपान्तरण हुन्छ भन्ने मलाई लागेको छ।
विकासको लागि 12 वर्ष 13 वर्ष पर्खिनु पर्ने रहेछ। यो 12-15 वर्ष चाहिँ पर्खिनु परेको कारण हजुरलाई थाहा?
यो 12 वर्ष त्यस बेला पनि यो डाक्टर रामशरण महत नै अर्थमन्त्री हुँदा यो चाहिँ भारत सरकारको पहिला सुरुमा यो चाहिँ हाइड्रो पावर जोड्नको लागि भारत सरकारले नै बनाएको ट्र्याक होइन, उनीहरूले गर्छु भन्यो र त्यो ऋण सहयोगबाट चाहिँ ठेक्का लगायो। त्यो अब के हुन्छ भने उनीहरूको सहयोगको ठेक्कामा उनीहरूकै ठेकदार आउने, अब त्यसले कामै गरेन, वर्षौँसम्म अल्झाएर राख्यो, कामै भएन।
हजुर,
त्यो पनि त्यस बेलामा डाक्टर महत र दाइ रामशरण महत त्यस बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले नै यो चाहिँ गरे हो। त्यो चाहिँ अल्झिएर कामै भएन। त्यसपछि अनि ठेक्का चाहिँ तोड्ने प्रक्रिया चाहिँ अगाडि बढाएर चाहिँ म अर्थमन्त्री हुँदा यो चाहिँ बजेट सुनिश्चित गरेर 1 अरब 33 करोड बजेट सुनिश्चित गरेपछि ठेक्का लाग्यो। र मैले फेरि हरेक पटक फेरि हरेक वर्ष बजेट सुनिश्चित भए अनुसार चाहिँ विनियोजन हुनु पर्यो। मैले सधैँ खबरदारी, अस्ति पनि यहाँ ठेकदारको मान्छेहरूले भन्यो कि यहाँ चाहिँ यो पेमेन्ट नदिएर यो चाहिँ पिच रोकियो भनेर भनेपछि मैले फेरि अर्थ मन्त्रालयमा यो चाहिँ बजेट सुनिश्चित भइसक्यो, ठेक्का लागिसक्यो, यति महत्त्वपूर्ण बाटो रोकेर राख्ने, तुरुन्तै रिलिज गर्नुहोस् भनेपछि त्यहाँ सचिव त्यहाँ सम्बन्धित सब हुन्छ।
आखिर चाहने भएपछि त हुने रहेछ नि।
त्यस कारण मनबाट भित्रैबाट आउनु पऱ्यो कि कुरा गरेर हुँदैन।
हजुर,
अहिले त यहाँ त कुरा मात्रै बिक्री जमाना आयो, मान्छेलाई कुरा गर्दा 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 अनि सामाजिक सञ्जालबाट आएको आइ हो कि जस्तो पारिदिन्छ। अब हामी चाहिँ खुरु खुरु काम गर्ने, प्रचार नगर्ने पऱ्यौँ कि। त्यस कारण तपाईँहरूको यो मिडिया मार्फतबाट यद्यपि यहाँका जनतालाई थाहा छ, तैपनि यो जान्नु जरुरी छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
छौँ। यो ठाउँको बाटोको लागि यहाँको जनताले धेरै अगाडिदेखि आवाज उठाए, धेरै नेताहरू पनि जन्माए, तर यो बाटो नबन्नलाई विशेष गरी तपाईँहरू जस्ता व्यक्तिलाई विशेष प्रश्न राख्छन् के तपाईँहरूबाट चुकेको हो?
यो स्वाभाविक हो जनप्रतिनिधिलाई जनताको समस्याको बारेमा प्रश्न राख्नु, तर यो नुवाकोटको नेतृत्वले विशेष गरी नेपाली काङ्ग्रेसको नेताहरूले यो बाटोलाई प्राथमिकताका साथ अगाडि बढाएको हो। योभन्दा करिब 8 वर्ष अगाडि डाक्टर रामशरण महतज्यू उहाँ अर्थमन्त्री हुँदाखेरि 1 अरब 30 करोडको यो ठेक्का लागेको, दुईवटा खण्ड गरेर, यो रानीपुवादेखि उता अगाडिसम्म, त्योदेखि पिपलटारसम्म। तर त्यति बेला जुन निर्माण व्यवसायीले ठेक्का पार्नुभयो उहाँले लामो समयसम्म काम गर्नु भएन। त्यसको लागि हामीले धेरै प्रयास गऱ्यौँ, घचघचायौँ। अब त्यो निर्माण व्यवसाय को हुनुहुन्थ्यो यहाँको स्थानीय यहाँको उपभोक्ताहरूलाई, यहाँको सेवाग्राहीहरूलाई थाहा छ। त्यस कारण चाहिँ उहाँले लामो समय काम नगरेपछि फेरि यो निर्वाचनपछि संयुक्त सरकार बन्यो, त्यसको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू भइसकेपछि हामीले पहल गऱ्यौँ। यो यत्रो लामो समयसम्म ठेक्का काम नभएपछि यसको लागत इस्टिमेट पनि बढ्छ, त्यो ठेकेदारले काम गर्न पनि सक्दैन र अनि काम नगरेपछि एकचोटि टेन्डर भइसकेको सडकलाई चाहिँ अर्को बजेट राख्न पाइँदैन, त्यसलाई चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ, त्यो ठेक्का तोडिनुपर्छ अदालतबाट, त्यसपछि मात्रै अर्को बजेट राख्नुपर्ने जुन कानुनी जटिलता थियो त्यसले गर्दाखेरि चाहिँ ककनीवासीले धेरै लामो समयसम्म दुःख पाए। यो निर्माण व्यवसायीले समयमा परेको ठेक्कामा काम नगर्ने, त्यसपछि त्यो काम नगरेपछि अर्को पैसा हाल्न रकम हाल्न पनि नपाइने जुन अवस्था छ, हाम्रो कानुनी प्रावधान छ, त्यसले गर्दाखेरि चाहिँ ककनीवासीले दुःख पाउनुभयो। त्यसपछि अघि मैले भने यो संयुक्त सरकार बनिसकेपछि 1 अरब 33 करोडले, पहिला 1 अरब 30 करोडले सिँगै बालाजुदेखि पिपलटारसम्म चाहिँ निर्माण हुन्थ्यो, त्यसरी ठेक्का लागेको थियो। यो 9 वर्ष यो काम नहुँदाखेरि चाहिँ आधा बाटोको लागि 1 अरब 33 करोड चाहिँ हाम्रो खर्च हुने भयो। भनेपछि त्योबाट कति क्षति भयो, त्यो निर्माण व्यवसायले कति क्षति पुऱ्यायो, त्यो कुरा चाहिँ स्थानीयवासीले जानकारी लिनुपर्छ। अर्को अहिले जसरी ठेक्का लाग्यो, द्रुत गतिमा काम भइरहेको छ र अब यो असार मसान्तसम्म यो अहिले जुन रानीपुवासम्मको खण्डको जुन ठेक्का छ त्यसको चाहिँ काम अहिले असार मसान्तसम्म सम्पन्न हुन्छ र त्यसले मलाई थाहा छ यहाँको बिरामी लान कति कठिन भयो, यहाँको चाहिँ कृषि व्यवसाय गर्ने विशेष गरी मत्स्य व्यवसाय, ट्राउट माछाको व्यवसायीहरूले चाहिँ कति घाटा बेहोर्नु पर्यो, यहाँ उत्पादन हुने मुलाहरू, यहाँको स्ट्रबेरी खेती कृषकहरूले कति पीडा भोगे। त्यसैको लागि हामी निर्वाचित हुने बित्तिकै अहिले चाहिँ जस्तो अघि मैले भने अर्थमन्त्रीज्यूको कारणले हामी त्यसको चाहिँ सँगै पछि लाग्यौँ र अहिले चाहिँ निर्माणको चरणमा पुगेको छ। मलाई विश्वास छ असार मसान्तसम्म यसको सम्पन्नता हुन्छ र ककनीले फेरि नयाँ जीवन पाउँछ, यहाँको पर्यटकीय विकास हुन्छ, कृषिको विकास हुन्छ, मत्स्य व्यवसायको विकास हुन्छ। यो ट्राउट हाइवेको रूपमा चाहिँ विकसित थियो, हरेक घरमा चाहिँ ट्राउटको चाहिँ उत्पादन गर्थ्यो, अहिले त्यो सब सुकेको छ, त्यसलाई पुनर्जीवित हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
यो तपाईँको भाषा चाहिँ ठ्याक्कै कार्यकर्ताको जस्तो भयो, तर ठ्याक्कै एउटा जनप्रतिनिधि यहाँको अभिभावकले गर्ने चाहिँ अरूलाई आरोप भन्दा पनि आफूले कसरी गर्न सक्छु भन्ने कुरामा चाहिँ तपाईँहरू आफैमा पोख्त नभएर नलागेको हो कि जस्तो चाहिँ महसुस गर्नुहुन्छ कि गर्नु?
त्यो त मैले भने नि त, हामी निर्वाचित भएपछि त यो सबै कामहरू भयो नि। जस्तो संयुक्त सरकारको अर्थमन्त्री डाक्टर प्रकाश शरण महत हुनुभयो, उहाँले यो ठेक्का तोडाउनको लागि प्रयास गर्नुभयो, हामी पनि लाग्यौँ, त्यो ठेक्का तोडियो, तोडेपछि सरकारले नयाँ बजेट हाल्ने ढोका खुल्यो। कसरी कार्यकर्ता जस्तो नेतृत्व भने त्यही हो, जसले चाहिँ नयाँ डिसिजन लिन्छ, हुन नसकेका कामलाई खुलाउँछ, त्यो कार्यकर्ता भयो र त्यो त नेतृत्व नै भयो नि, जनप्रतिनिधि नै भयो नि।
होइन होइन, पटक पटक होइन, यहाँको पटक पटक तपाईँहरूलाई धेरैले चुनेका छन्, यहाँका जति पनि नेताहरू चुनेर जानुभएको छ, एउटा सडकको लागि मात्रै मूल आधार बनाएर चाहिँ तपाईँहरू चुनावमा गएको जस्तो देखियो, तर सडक मात्रै हो कि यहाँ बाहेक अरू पनि छ?
तपाईँको प्रश्नमा चाहिँ अलिकति मलाई अलि अप्ठ्यारो लाग्यो।
पर्यटकीय हिसाबले पनि त यो स्थानलाई अझ माथि लान सकिन्छ होला, काठमाडौँबाट नजिक छ।
हो, म त्यो कुरा त्यो कुरा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। अहिले अस्ति भर्खर हामीले ककनीमा एउटा भ्यू टावर स्थानीय गाउँपालिकालाई हस्तान्तरण गऱ्यौँ। त्यो प्रदेश सरकारले झन्डै 6 करोडको हाराहारीमा चाहिँ त्यो निर्माण गरेको, त्यो अहिले गाउँपालिकाको अन्डरमा आइसकेको छ। अब गाउँपालिकाले टेन्डर गरेर निजी क्षेत्रलाई सञ्चालन गर्न दिन्छ। त्यसको अतिरिक्त बच्चालाबाट माथि घमाइलो जाने बाटो जुन हामी त्यसलाई चाहिँ अहिले निर्माणको क्रममा प्रदेशबाटै छ। त्यसको अतिरिक्त उखरपवाबाट माथि काउले थाना आउने बाटो, त्यसको लागि अहिले बजेट विनियोजन भएको छ। त्यसलाई यसै पालि बजेट थपेर चाहिँ उखरपवाबाट माथि आउने बाटो बिरुवाबाट, त्यसको लागि पनि हामी प्रयास गरिरहेछौँ। त्यस्तै काउले थानाबाट छहरे जानको लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूकै प्रयासमा 3 करोड त्यसको विनियोजन छ। तलबाट फेरि छहरेबाट यता भट्टथोक हुँदै प्रदेशबाट बजेट छ, यसलाई पनि हामी बजेट थपेर काम गर्न चाहिँ खोजिरहेका छौँ। यसको अतिरिक्त साना साना सडकहरू सबै वडामा छ। अहिले भन्न तपाईँलाई समय लाग्छ र पहिलोचोटि म निर्वाचित भएपछि मात्रै मैले अहिले यो सबै बजेटको पुस्तिकै लिएर आएको छु। पहिलो बजेटबाट यो ककनीलाई मात्रै 21 करोड साना आयोजनामा बजेट छ प्रदेश तहबाट, सानो सानो सडकहरू, खानेपानी, सिँचाइको आयोजनाहरू चाहिँ हामी अब त्यही भएर यो तपाईँहरूले यस्तो प्रश्न गर्नुहुन्छ, मैले चाहिँ अब निर्वाचनको 3 वर्ष भनेर किताब नै निकाल्दैछु, हामीले के के गऱ्यौँ भनेर, त्यसबाट चाहिँ स्पष्ट हुन्छ।
होइन, स्थानीयहरूलाई जहिले पनि यही धुवाँ धुलोमा राखिराख्दाखेरि तपाईँहरूको चित्त दुख्छ, स्वाभाविक हो। तर काठमाडौँबाट हेर्ने हो भने यति नजिक जो कसैले एउटा हिमालको चित्र राखेर चिया पसल गरेर पनि गुजारा चलाइरहेको छ, तर यति पछाडि यति राम्रो सुन्दर जो प्राकृतिकले दिएको हिमालको छेउमा राखेर मणिगो आयो भने पनि काठमाडौँबाट आउने सहज बाटो छ नि त।
स्वाभाविक।
त्यति नजिक पनि पर्यटकको हिसाबले पनि त्यति विकास भएको देखिएन, यहाँको व्यावसायिक हिसाबले पनि त्यति देखिएन। सडक विस्तारमा तपाईँहरू लामो समय चुक्दा चाहिँ स्थानीयहरूलाई कतिपटक एउटै कुराले एउटै माग राखेर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ अलिकति
अब तपाईँहरूले एउटा कुराको अनुसन्धान गर्न जरुरी छ। यो गएको 10 वर्षमा कुन कुन जनप्रतिनिधिले आफ्नो कार्यकालमा के के काम गर्नुभयो त्यसको खोजी गर्नुहोस्। जस्तो सुरुमा डाक्टर रामशरण महत हुनुहुन्थ्यो, यो बाटोको लागि चाहिँ एक्जिम ब्याङ्कबाट चाहिँ 1 अरब 33 करोडको चाहिँ ठेक्का भएको थियो, त्यो काम हुन सकेन। त्यो बिचको काम हुन नसक्ने पिरियडमा को को जनप्रतिनिधि हुनुहुन्थ्यो। अहिले हामी निर्वाचित भएर आएपछि यो गएको 3 वर्षमा कति चाहिँ काम भएको छ, यसको चाहिँ अनुसन्धान गर्ने काम यो तपाईँहरूको, यो हाम्रो आफ्नो मुखले भन्न नलाउनुहोस्, यो तस्बिर आफै बोल्छ भने जस्तो यहाँ काम भइरहेको छ। यस काममा चाहिँ कुन कुन जनप्रतिनिधिको समयमा के के काम भयो भन्ने कुरा म तपाईँहरूलाई अब आफैलाई अनुसन्धान गर्न अनुरोध गर्छु। र मेरो खण्डमा म प्रदेशमा निर्वाचित भयो, म गठबन्धनको चाहिँ उम्मेदवार हुँ र मेरो प्रतिबद्धता जुन चुनावमा गरेको थिएँ, मैले अधिकांश 80% चुनावमा गरेको प्रतिबद्धता पुरा गरेको छु। बाँकी 2 वर्ष कार्यकाल छ, मैले चुनावमा गरेका बाचाभन्दा बढी काम गरेर देखाउँछु।
यो अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ यो सडक पनि मैले बनाएको मैले बनाएको भन्ने होडबाजी छ अरे यहाँका धेरैको स्थानीयको गुनासो छ। ठ्याक्कै यो सडक चाहिँ कसले बनाउन खोजेको, कसले नदिएको, अर्थात् कसले बनाइरहेको छ?
यो चाहिँ 3 वर्ष अगाडिको बजेट स्पिच हेर्नु होला। त्यो बजेट भाषणमा चाहिँ जम्मा यो बाटोको नामै उल्लेख गरेर बजेट स्पिच भएको छ, जुन बजेट डाक्टर प्रकाश शरण महतज्यूले भाषण गर्नुभएको हो, त्यसमा जम्मा 50 करोड विनियोजित भएको थियो। हामीले भन्यौँ 50 करोडले त यो केही पनि काम हुँदैन, त्यस कारण यसलाई बहुवर्षीय ठेक्का प्रणालीबाट जानुपर्छ भनेर त्यसको इस्टिमेट गर्दाखेरि यो पहिलो खण्ड जहाँसम्म पहिलो खण्ड चाहिँ पहिला ठेक्का लागेको त्यसलाई 1 अरब 33 करोड ठेक्का निकालेपछि बहुवर्षीयमा ठेक्का भएर काम भएको। यो बाहेकको अरूहरूले कसैले गरेको छु भन्यो भने उहाँहरूलाई सोध्नु न, त्यो त के के प्रयास गर्नुभयो त्यो हामीलाई सोध्ने कुरा होइन, कहाँ गर्नुभएको होइन, त्यो कुरा उहाँले जवाब दिन्छ।
अब तपाईँ जनप्रतिनिधि भएको हिसाबले यहाँको अभिभावक हो, अब के छ यहाँको जनतालाई, यहाँको आफ्नो जुन भोटरहरूलाई चाहिँ आगामी निर्वाचनको लागि कुन एजेन्डा लिएर जानुहुन्छ, अर्थात् उहाँहरूलाई खुसी पार्नको लागि चाहिँ के के छ हजुरको योजना?
अहिले आम नागरिक विशेष गरी युवा पुस्ता, भर्खरै हामीले जेनजी आन्दोलन पनि देख्यौँ। त्यो जेनजी आन्दोलनको दुईवटा पार्टबाट मैले हेरेको छु, एउटा शान्तिपूर्ण आन्दोलन, त्यसपछिको भएको ध्वंसात्मक गतिविधि पनि भयो।
हो।
तर त्यो विद्रोहलाई नेपाली काङ्ग्रेसले सहज ढङ्गबाट लिनुपर्छ, किनभने युवा पुस्ता परिवर्तन चाहन्छन्। यो विकासको गतिविधि योभन्दा फास्ट, जस्तो अब ठेक्का गरेर 9 वर्षसम्म काम गर्ने त्यो धैर्यता अहिलेको युवा पुस्तासँग छैन, हामीसँग पनि छैन, त्योभन्दा धेरै युवा पुस्तासँग छैन। उहाँहरू चाँडो से चाँडो विकासहरूको होस् भन्ने चाहनुहुन्छ। त्यस कारण हामीले प्रश्न राखेका छौँ, अब हाम्रो यो सार्वजनिक खरिद ऐन, ठेक्का पट्टा सम्बन्धी व्यवस्थाको ऐन पनि परिवर्तन गर्नुपर्छ, निर्माण व्यवसायीले समयमै काम गर्नुपर्छ, भएन भने कानुन निर्माण गरेर कारवाही गर्ने, ठेक्का चाहिँ तुरुन्त तोडिनुपर्ने र यो मुद्दामा जानुपर्ने, बाटो बनाएन निर्माण व्यवसायीले भनेर मुद्दामा जानुपर्ने, ठेक्का क्यान्सल गर्ने, त्यो कानुनको अन्त्य गरेर त्यसलाई चाहिँ परिमार्जन गरेर यो द्रुत गतिको विकासको अवधारणा अहिलेको आवश्यकता हो। र विशेष गरी यो ककनीवासीको चाहिँ पहिलो यो चाहिँ माग भनेको यहाँको चाहिँ सडक हो, त्यो अब निर्माण भइसक्यो। अब यसपछिको चाहिँ पर्यटकीय विकास हो, त्यसको पूर्वाधारको हामी कामहरू गर्दैछौँ। त्यसपछिको यहाँको कृषि उत्पादन जुन हिजोदेखि परम्परागत ढङ्गबाट मुलाको खेती हुन्थ्यो, अहिले नयाँ स्ट्रबेरीको खेतीहरू गरिरहनु भएको छ। पछि बिचमा ट्राउटको चाहिँ उत्पादन हुन्थ्यो, मैले भने अघि पनि भने यो पासाङ लामो हाइवेलाई ट्राउट हाइवेको रूपमा चाहिँ चिनिन्थ्यो। अब त्यो हिजो रोकिएको चाहिँ उहाँहरूको चाहिँ कृषकहरूको चाहिँ उत्पादन गर्ने उहाँहरूको काम छ, त्यसलाई पुनर्जीवन यो बाटोले दिन्छ। त्यसको अतिरिक्त उहाँहरूलाई पर्ने ब्याङ्किङ सुविधाहरूको लागि अथवा अरू चाहिँ तालिमहरू चाहियो भने त्यसको लागि हामी व्यवस्था गर्छौँ। मलाई विश्वास छ ककनीवासी अत्यन्त मेहनती हुनुहुन्छ, उहाँहरू आफैले यसको काम गर्नुहुन्छ।
होइन,
त्यसको लागि हामी जनप्रतिनिधि उहाँ सहयोगी रूपमा हुन्छौँ।
विशेष गरी नेपाली काङ्ग्रेसलाई यहाँको जनताले जिताउनु पर्ने, भोट दिनुपर्ने आधारहरू चाहिँ मैले प्रश्न हजुरलाई खोजेको हो। खास के के कारण चाहिँ तपाईँले के के गर्नुहुन्छ, अर्थात् नेपाली काङ्ग्रेसले नै भोलिको दिनमा पनि ककनीको मुख यो मुहार फेर्छ भन्ने चाहिँ के छ आधार भने?
हो, त्यो चाहिँ म भर्खरै निर्वाचित भएको मान्छे यहीँबाट, योभन्दा अगाडि काम भएन, अब तपाईँहरू आउनुभयो भने चाहिँ काम हुन्छ भन्ने कुरा विश्वास थियो। त्यो विश्वास चाहिँ हामीले पुरा गर्दै गएका छौँ। भनिहालेँ हाम्रो निर्वाचनको समय अझै बाँकी छ, 2 वर्ष बाँकी छ। अब बाँकी कामहरू पनि हामी सम्पन्न गर्छौँ र उहाँहरूलाई चित्त बुझाएर साँच्चै नेपाली काङ्ग्रेस अथवा हामीले चुनेको जनप्रतिनिधिले काम गर्दो रहेछ भन्ने काम चाहिँ हामी गर्छौँ। जस्तो म निर्वाचित हुने बित्तिकै यो ओखरपवाको बाटो लामो समय यहाँ जस्तै त्यहाँ चाहिँ ठेक्काको काम भइरहेको थिएन। मेरो चाहिँ चिनेकै निर्माण व्यवसायी हुनुहुन्थ्यो, त्यसको चाहिँ ठेक्का किन काम हुन सकेन यो चाउतेको बाटो भन्दाखेरि त्यहाँ केही प्रशासनिक समस्याहरू पनि रहेछ, निर्माण व्यवसायको पनि रहेछ, त्यसको समाधान गरेर त्यो बाटो पनि क्लियर भएको छ अहिले। अब त्यसलाई हामी बनाउँदैछौँ। त्यस कारण चाहिँ यस्तो थुप्रै कुराहरू छन्। हामीले चाहिँ जुन यहाँको गाउँवासी दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर उठाउने, रोजगारी हुने, आर्थिक जीवन स्तर उठ्ने त्यो काममा हामी प्रतिबद्ध छौँ।
हस्, तपाईँको कार्यकाल सफल रहोस्। धन्यवाद।
हस्, धन्यवाद।